नमस्कार सबैजनालाई, म हुँ कृति ढकाल र आज हामी सबैजना आएको छौँ टिकापुर पार्कमा। एकचोटि देखाइदिन्छु त पार्क।
ल यहाँ एकदम रमाइलो छ है।
रमाइलो छ। उहाँहरू सबैजना चाहिँ हामीसँग आउनुभएका मित्र दाई दिदीहरू, अनि हामी चाहिँ एफयु सिएनआरएम टिकापुरको फोर्थ ब्याचका स्टुडेन्टहरू र म हुँ कृति ढकाल, उहाँहरू मेरो साथीहरू दिदीहरू। यति नै। र आजको योभन्दा अरू म के बोलौँ त, के बोलौँ, ठिक छ? त्यसो भए धन्यवाद।
1000 रुपियाँ त्यही त।
गाह्रो है, गाह्रो है भोलि।
नाच। राइट, गुड मर्निङ सम्पूर्णमा है। आज चाहिँ फोर्थ ब्याचको नयाँ जुनियर भाइ बहिनीहरूसँग चाहिँ टिकापुर पार्कमा पिकनिकको लागि जाँदैछौँ। यहाँ चाहिँ अभिनव दाइले एक प्याकेट तेल सकि नसकी बोक्दै हुनुहुन्छ है।
आयो आयो अकिल आयो।
हो हाम्रो। हेलो बरम भाइ, एकदम ठिक छ यार।
दाजु के छ? राम्रो बनाउनु होला।
हस् हस्। हेलो समेक भाइ, के छ है? हेलो बहिनीहरू, कतिजना लाग्यो?
म बोल्छु नि, म कृतिका ढकाल अनि आज हामी आएको छौँ टिकापुर पार्कमा। हजुर सबैजनालाई स्वागत छ र एकचोटि देखाइदिन्छु नि एकचोटि।
ल ल ल, हस् हस्
टिकापुर पार्क। हस् त, धन्यवाद।
हस् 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 हस्, बाई बाई। यिनीहरूले काम गरेको राम्रो देखिँदो रहेछ क्या। ल टिकट पाएँ, अब प्लेनको ticket. Hello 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 hello. गाह्रो त भएन नि यो बोक्न त हो। हेलो हेलो, गाह्रो भए? हजुर, पिकनिक खान जुनियरहरूलाई पिकनिक खुवाउन पनि गाह्रो छ है। ओ रियल हिरोहरू चाहिँ भर्खर इन्ट्री हुँदै रहेछ है। ल के छ, केही गरी खान्छ नि केटाहरूले, धेरै बोक्नु परेछ नि त अभिषेकले त। ल यो यता देखाउ त, यो चाहिँ अब सोडारीको तरकारी भरेको लागि। वे नाच नाच, के भन्छ नि, नाच नाच नाच्ने तिमी।
हाम्रो किरण सर अघि बिहानैदेखि एकदम खट्दै हुनुहुन्छ है, एकदम हाई हाई। उहाँ चाहिँ नेहारीको दिदी हुनुहुन्छ, दुईजना मिलेर ट्याक्क।
धेरै गाह्रो काम त छैन, यसो सघाएको।
ल ठिक छ,
या Very much.
ल ठिक छ। यहाँ हाम्रो गोर्खाको साथी हुनुहुन्छ, एकदमै नजिकको हो नि त।
पहिला पहिला गोर्खालीहरू वीर युद्धमा चाहिँ हुन्थे, आजकल गोर्खालीहरू अब भएन। यो अब यो समय अनुसार
विचित्रको छ है।
खुकुरी हुन्थ्यो अहिले।
अहिले गोर्खालीको हातमा पहिला पनि खुकुरी हुन्थ्यो र अहिले पनि खुकुरी थियो, अहिले चक्कु छ है, फरक यति हो। खाऊ खाऊ खाऊ, तिमीहरूलाई भनेर त ल्याएको यत्रो हो कि नै जानकी बहिनी? ल तडा खा। मार्सेल भाइ सबै उभिएर पिइरहेको, तिमी किन बसेर खाएको?
ढुक्क खान्छु कि उता खाना खाने बेलामा नि होइन, चम्चा चम्चा बिस्तारै खान्छु।
ए हेलो अन्तकाली, यता हेरौँ न। गर्नुभएको थियो धेरै खानु। के गफ लगाइदिनु भयो केटाहरूलाई? नेताको गफ सुन्नुहुने केटा हो। ल अर्को टोली आइपुग्यो फेरि। अन्त तपाईँ प्याथोलोजी पढेको मान्छे कुन रोग लाग्यो?
रोग अनि त्यो जानेर म प्याथो फेल हुन्थेँ।
ल कस्तो लागिरह? मिठो छ कि छैन? मिठो छ? ल त्यो भन, मिठो छ? ल ठिक छ। सुमन भाइ, सन्तोष भाइ कस्तो छ? ठिक छ? महेश भाइ, ल बिपिन भाइ कस्तो छ? ठिक छ? त्यो त्यस्तो पोखेको खाना हुँदैन सोडारी। कस्तो बनाएर रहेछ खाना? काम नगरे नि खाना त मिठो छ है।
यो त हाम्रो बहिनीहरूले बनाएको अचार चाहिँ खाना पायो भने चाहिँ लिएर आउँदैछौँ।
हो ल म ल्याउँछु। शिवराज भाइ कस्तो छ? ठिक छ? Hello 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 hello, के छ सोडारी, कस्तो छ? ठिक छ?
यता आउनु यता, यहाँ हेर न, यहाँ 500 दिएर 1000 खाने मान्छेहरू।
अँ 1000 रुपियाँ त्यही त।
गाह्रो होला है, गाह्रो होला है भोलि।
त्यही त 500 रुपियाँको तिरेर मासु हेर न मासु, ए बाफ्रे। हाम्रो कामरेडहरू हुनुहुन्छ। त ठिक छ नि। आज चाहिँ हामी यो भाइ बहिनीहरूसँग अनि सिनियरहरूसँग पिकनिक खान आइरहेका छौँ है। अब सुरु गर्दैछौँ खानको लागि। एकदम रमाइलो भयो जे होस्। अब अझै एकछिनपछि झनै हामी नाचगान गरेर रमाइलो गर्नेछौँ। यो भिडियो कन्टिन्यू हेरिराख्नु होला। अलराइट, हामी चाहिँ अहिले पिकनिकमा रमाइलो गरेर फर्किरहेका छौँ है।
धेरै रमाइलो भयो आज।
धेरै रमाइलो भयो आज। हाम्रो चाहिँ अब 3 बजीदेखि क्लास भएर अलि बिचमै आउनु पर्यो है। तर जे होस् आजको यो कार्यक्रमले चाहिँ दुई तिनजनासँग अलि राम्रोसँग चिनजान भएको थिएन, उनीहरूसँग पनि राम्रो प्रत्यक्ष भेटघाटबाट राम्रोसँग चिनजान भयो। जे होस् आजको यो दिन चाहिँ एउटा मेमोरेबल रहनेछ हामी सबैको लागि। सायद सम्पूर्ण भाइ बहिनीहरूलाई पनि रमाइलो लाग्यो होला। र आजको यो भिडियो चाहिँ म यहीँ अन्त्य गर्छु।